नियमित गाइजात्रा हुन्छ। हामी सबैजना अघि दाइले भने जस्तै दोस्रो पुस्तादेखि अहिलेको पुस्तासम्मको हाम्रो जुगलबन्दी भएको छ। एकदमै हामी तपाईँहरूलाई हँसाउनलाई तयार छौँ, हामी तयारी पनि गरिरहेका छौँ। अबको गाइजात्रा भनेकै जमल राष्ट्रिय नाचघरमा साउनको 24 देखि 31 गतेसम्म हुन्छ। सबैजनाले न्युज त लेखिदिनुहुन्छ, हुन्छ तपाईँहरूले तपाईँहरूको आफन्त साथीभाइ दाजुभाइहरूलाई पनि भनिदिनु होला, यो पालिको गाइजात्रा महोत्सव भनेकै राष्ट्रिय नाचघरमा छ भनेर सुनाइदिनु होला। त्यसको लागि तपाईँहरूप्रति म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूसँग जोडिन पाएँ, धेरै खुसी छु। Thank you so much.
यो हामीले गाइजात्राको ओरिजिनल स्वाद भनेका छौँ। यो चाहिँ गाइजात्रा हामीले पहिलेदेखि आउँदाखेरि एउटा गाइजात्राको पूर्णताको प्याकेज हुन्छ, जहाँ हामीले सबैको भावनालाई समेट्ने भन्ने हुन्छ। आउने दर्शकहरू सबै चाहिँ ब्याचलर्स डिग्री सकेर मात्रै प्रवेश गर्नुहोला भन्ने कुरा पनि हुँदैन। हामीले भाषिक हिसाबले, हामीले त्यहाँभित्रको अभिनयगत हिसाबले, त्यहाँभित्रको सेगमेन्टको हिसाबले पनि सबैको लागि र आउँदाखेरि हजुरबादेखि नातिसम्म आइपुगेपछि सर र हेर्दै जाँदा कसैले पनि अगाडि कलाकारले के भनेको होला भनेर चाहिँ छेउमा सोध्नु नपरोस् र अर्को पञ्च आउँदाखेरि अर्को पञ्च बुझाइरहेको अवस्था नहोस् भन्ने कुरामा पनि हामी सचेत छौँ। सँगसँगै हामीले सबै खालको दर्शकहरूलाई समेट्ने प्रयत्न पनि गरेका छौँ, सम्बोधनको प्रयत्न पनि गरेका छौँ। अब हाम्रो हिमेश पन्तजी, उहाँ अलिकति ढिलो पनि आउनुभयो, किनभने यत्तिको मान्छे ढिलो आउनेको कारण के हो भने हाम्रो फेरि के छ भने बाइकमा आउनेहरू अलि चाँडो आउँछ, गाडीमा आउने मान्छेले चाहिँ बिचमा जामसामहरू त्यस्तो पर्छ।
यहाँ उपस्थित हेलो हेलो उपस्थित सबैजनालाई नमस्कार। अब यो गाइजात्रा महोत्सव हामी सेकेन्डचोटि गर्दैछौँ। योभन्दा अघिल्लो वर्ष पनि म थिएँ र अहिले चाहिँ मसहित हाम्रो कमेडी दरबारका साथीहरू पनि जोडिनु भएको छ, नाइटका साथीहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि म अझ धेरै एक्साइटेड छु। यसको लागि चाहिँ जिएम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब गाइजात्रा भन्नासाथै हामीले चाहिँ पुरानो कमेडियनहरूलाई होइन, जो अब सिरियल गरिराखेको कमेडियनहरूलाई पनि देख्यौँ, त्योभन्दा अगाडि म जोडीहरूलाई पनि देख्यौँ र अहिले रियालिटी सोबाट आएका कमेडियनहरूलाई पनि लिएर गाइजात्रा गर्ने भनिसकेपछि यो गाइजात्रा केही न केही नयाँ होला भनेर एक्सपेक्ट गर्न सकिन्छ। अघि भरतजीले पनि भनिसक्नुभयो होइन, गाइजात्रा भनेपछि गभर्मेन्टले गर्ने गाइजात्रा केही न केही फरक हुन्छ होइन, हामीले केही न केही चाहिँ विशेष दिने कोसिस गर्नेछौँ। यति नै भन्न चाहेँ। अब तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जुन हेल्प गर्नुभएको छ यसले डेफिनेटली हाम्रो गाइजात्रा पनि प्लस गर्ला भन्ने मैले महसुस गरेको छु। यही नै भन्न चाहेँ। Thank you so much. Thank you.
Thank you. दाइ यस्तो व्यस्त मान्छे कि यत्तिको व्यस्त मान्छे हामीलाई के लाग्छ भने दाइले एउटा जेट प्लेन किन्नुपर्ने हो खास। दाइको जुन व्यस्तता छ त्यो हिसाबले हेर्दाखेरि।
त्यस्तो पनि होइन, कस्तो भने 11 बजे भनेको 11 बजे आइपुगेँ, 12 बजे सुरु भइदियो, अर्को पनि केही कामहरू थियो।
हजुर दाइ,
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, राष्ट्रिय नाचघरका जीएम साहब, अध्यक्षज्यू, सम्पूर्ण कलाकार साथीहरूमा म सुरेन्द्र केसीको धेरै धेरै नमस्कार। मलाई कस्तो लागिरहेछ भने पहिले पहिले हामी पहिले पहिले आजभन्दा 15-20 वर्ष अगाडि मदन कृष्ण हरिवंश, किरण केसी, राजाराम पौडेल,
30 वर्ष अगाडि हो दाइ।
मैले चाहिँ त्यतिखेर काम गर्न पाउँदाखेरि कहिले भोलिपल्ट होला र कार्यक्रममा उपस्थित हुन पाउला भन्ने यस्तो डाहा हुटहुटी हुन्थ्यो क्या। त्यस्तै हुटहुटी मलाई अहिले भइराखेको छ। Because हाम्रा आदरणीय अहिलेका पुस्ताका चर्चित कमेडियन कलाकारहरू, जसको म टेलिभिजनमा आँखा झिमिक्क नपारिकन हेर्छु, अनि कति क्लिपहरू त म शिवलाई पनि उनीहरूले गरेको राम्रो कुराहरू शिवलाई पनि पठाएर हुन्छ, कस्तो राम्रो गरेको हेर त भनेर। यस्तो राम्रो साथीहरूसँग, यस्तो राम्रो व्यक्तिहरूसँग हामी शिवशङ्कर र म जोडिन पाउँदाखेरि मलाई कहिले 24 गते आउला भन्ने भइरहेछ। 24 गतेको इन्तजारमा छु। पहिलेको गाइजात्रा गराइ र अहिलेको गाइजात्रा गराइमा धेरै फरक छ। पहिले पहिले गर्दाखेरि अलि अर्कै हुन्थ्यो भने अहिले धेरै नै फरक छ। हामी पनि जोगिन्दर पानवाला र म, हामी दुईजना जोडी भएको आज कति वर्ष भइसक्यो, हामी 17 वर्ष भयो हामी निरन्तर जोडी भएर काम गरिराखेका छौँ। र यसपालि चाहिँ यस्तो राम्रो भाइहरूसँग हामीले पनि केही राम्रो प्रस्तुति ल्याउनै पर्छ भनेर एउटा अलिकति फरक धारमा हामी स्क्रिप्ट लेख्दैछौँ। त्यो भरे भोलि तयारी हुन्छ, स्क्रिप्टको जानकारी पनि यहाँहरूलाई गरौँला।
नयाँ प्रस्तुति एउटा गहकिलो विषय लिएर हामी आउँदैछौँ, प्रतीक्षा गर्नुहोला र सम्पूर्ण दर्शक महानुभावहरू राष्ट्रिय नाचघर जमलमा मात्र, राष्ट्रिय नाचघर जमलमा हाम्रो गाई जात्रा हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई आह्वान गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई पनि यो सन्देश सम्पूर्ण जनताहरूमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।
दाइको ऊर्जा यस्तो छ नि, अहिले नै दाइ उफ्रिउँला जस्तो गर्नुहुन्छ पत्रकार सम्मेलनमै। प्रस्तुतिभित्र त अब दाइको कुरै,
खासै भएको छैन।
मैले दाइलाई केटी भन्न ठानेछु र धेरै नै घटाइदिन्छु कि। अब यति सकिहाल्नु। दाइले भन्नुभएको यस्तो राम्रो भाइ भनेको चाहिँ कैलाश कार्की हो।
हेलो।
माइक समात्दै गर्नु कि, तर कैलाश कार्की भन्दा पहिले म सुमन कोइराला, अनुहारमा यस्तो लाइट परेको छ माथिबाट सिधा लाइट क्या, ऋषि दाइले हाने जस्तो माइक लाइट परेको छ क्या सिधा। तर अहिलेसम्म बोलौँला भन्दाखेरि पनि बोल्न नपाएको क्या, मुख चाहिँ आँ गरिरहेको तर बोल्न नपाएको। म सुमन कोइराला।
सम्पूर्णमा नमस्कार। आदरणीय अध्यक्षज्यू, जीएम साहब, अग्रज कलाकारहरू, साथीहरू सम्पूर्णमा। अब बोल्न त के बोल्ने, सबै कुराहरू तपाईँहरूले भनिहाल्नुभयो। तर मलाई चाहिँ के लागिरहेको छ भने यो पालिको गाई जात्रामा चाहिँ जुन हामीले यो नाचघरमा प्रस्तुत गर्न लागिरहेका छौँ, त्यहाँ चाहिँ समग्र देशमा बस्ने समग्र देशवासीहरूको प्रतिनिधित्व हुनेछ जस्तो मैले विचार गरेको छु। किनभने देशमा जस्तो जस्तो मान्छेहरू हुनुहुन्छ त्यस्तै त्यस्तै कलाकारहरू हामीसँग हुनुहुन्छ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाइ हुनुहुन्छ। अब देशमा मुला सागहरू पनि धेरै छन्, हामीसँग पनि मुला साग सर हुनुहुन्छ। अब पान बेच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। अनि पान बेच्नेहरू पनि हुनुहुन्छ, हामीसँग जोगिन्दर पानवाला सर पनि हुनुहुन्छ। अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजाराजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्, खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु। छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ,
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस।
हो, झोलेले भनेको मान्नै पर्यो।
अब यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ।
अब
यो जोगीले बोक्नेदेखि अहिलेसम्मको पर्यो होइन।
अर्काको पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो,
बिचरा हिमेशलाई पनि एउटा माइक दिउ न यार।
होइन? ऊ 84मै बोल्ने अरे। आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर रमाइलोको विषय हो, रमाइलो गर्नै पर्यो। हामी सम्पूर्ण छौँ र एउटा टिमवर्क देखिन्छ भन्ने कुरामा विश्वास छ। मेरो पहिलो गाई जात्रा, म पनि आफू पनि एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण सिनियर कलाकारहरू जसले वर्षौँदेखि मैले देखेको सपनामा उहाँहरू बाँचिरहनु भएको थियो, त्यो भनेको मैले उहाँहरूलाई दिनै पर्ने रेस्पेक्ट हुन्छ। किनभने एउटा सपना एकजनाले मात्र देख्दैनन्, हरेक सपनामा सम्पूर्ण सपना देख्नेको हक हुन्छ भन्छन्। तपाईँहरू पनि पत्रकार भएर बस्नुभएको छ। आज कति मान्छेहरू पत्रकार बन्ने सपना देख्दैछन्, भोलि तपाईँहरू जानुहुन्छ, अर्को कोही पत्रकार भएर आउँछ। त्यस्तै हामी पनि त्यही एउटा कसैले देखेको सपना पछ्याउँदै पछ्याउँदै कलाकार भएर आयौँ र हाम्रो अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुन सपना तपाईँहरूले देख्नुभयो र त्यसकै बिउ फलो गर्दा गर्दै हामी पनि तपाईँहरू जस्तो बन्न खोज्दा खोज्दै तपाईँहरूसँगै स्टेज सेयर गर्न यहाँ उपस्थित हुन पाइयो। यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिनु भएकोमा जीएम साहब, आदरणीय जीएम साहब, नाचघरको टिमलाई धन्यवाद दिन चाहन्छु। भन्दै अब तारिफ पनि गरेँ, जिस्काएँ पनि, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र यो वर्ष
पनि हुनुहुन्छ यहाँनिर। के भन्न चाहन्छु भने मेरो पनि यो पहिलो गाई जात्रा हो, एकदमै खुसी लागेको छ। अग्रज दाईहरूसँग पनि स्टेज सेयर गर्ने मौका पाएँ। आफ्नो साथीहरूसँग त गरिरहेकै हो, उहाँहरूसँग त डर छैन मलाई। र राजा दाईलाई चाहिँ अब के नै भन्नु छ र, मैले जति भन्नु थियो सुमन दाईले भनिहाल्नु भयो। अघि नै पनि कुरा आयो, हामीसँग राजा पनि हुनुहुन्छ, भिखारी पनि हुनुहुन्छ। मलाई चाहिँ जीएम साहबले 24 गतेदेखि 31 गतेसम्म मात्रै हँसाएको पैसा दिन्छु भन्नुभएको छ। त्यो भएको हिसाबले जति कम बोल्यो त्यति बढी पैसा पनि भन्ने छ कन्ट्र्याक्टमा। पढ्नु भएन चाहिँ साथीहरूले, मैले चाहिँ कन्ट्र्याक्ट पढेको थिएँ, त्यो भएर मैले चाहिँ धेरै बोल्न चाहिनँ। 24 गतेदेखि 31 गतेसम्म हाम्रो गाई जात्रा चाहिँ नाचघर जमलमा लाग्दैछ। सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। Thank you.
सबै यो नाक लामो भएकोहरूले बोल्न दिँदैनन् भन्थे, हो रहेछ। आज उहाँहरू नै बोलिराख्नु भएको छ, म सुनिरहेको छु। फेरि मैले अघिदेखि सुनिरहेको 24 गतेदेखि 31 गते, 31 गतेसम्म भनिरहेछौँ, तर हाम्रो पछाडिको चाहिँ अलिकति फिक्स छैन, अलि लामो पनि हुनसक्छ, चलेन भने अलि छोटो पनि हुनसक्छ। तर आशा छ हामी फोटोहरू टाउको भएर हेर्दाखेरि 15 जना कलाकारहरू हुनुहुन्छ, साथमा राष्ट्रिय नाचघरका धेरैजना एकदमै वर्षौँदेखि यो गीत सङ्गीतमा लागि पर्नुभएका धेरै कलाकारहरूको प्रस्तुति पनि छ। त्यसकारण गत वर्षको एउटा छाप पनि छ। अब सांस्कृतिक संस्थानमा राष्ट्रिय नाचघर जमलमा गाई जात्रा हुन्छ, त्यहाँ सबै प्याकेज पाइन्छ, त्यहाँ जानुपर्छ भन्ने एउटा छाप छ। र अघि दिनेश सरले पनि भन्नुभयो, हाम्रो दर्शकहरू गत वर्षदेखि एक खालको जोडिने वातावरण भएको छ र यो वर्ष चाहिँ हामी यसो 15 जनाले एक सो मात्र हामीले गऱ्यौँ भने 15 सो हुन्छ। अझ आज यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, यो क्यामेराबाट जस अब लाखौँको अगाडि त पुग्छ नै हाम्रो न्युज, तर यो काठमाडौँमा एकदमै नजिक हुने पाएक पर्नेहरू त लगभग लगभग धेरैजना आउनुहुन्छ भन्ने हाम्रो आशा छ। त्यसैले 24 गतेदेखि सुरु गर्छौँ, भदौको 15 गतेसम्म पनि पुग्न सक्छ, तर हामी बिचबिचमा प्रचार प्रसार गर्छौँ, जति सो बढाए त्यति हामीलाई नै फाइदा हो फेरि। त्यसैले आज प्रेस मिटमा छौँ, सम्पूर्ण कलाकार साथीहरूसँग अब हामीले हाँसी मजाक गरे पनि हाम्रा कुराहरू सम्पूर्ण हाम्रा शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुन्छ। सबैजना पत्रकार साथीहरूलाई म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्दै यसपालिको गाई जात्रा राष्ट्रिय नाचघर जमल भनेर हामीले नारा लिएर आएका छौँ र बिचबिचमा हामी यहाँहरूसँग भेटघाट गर्नेछौँ, विभिन्न गफसफहरू गर्नेछौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद खबपु चञ्चल मगर। उहाँले कोटामा आएको मान्छे पनि कमजोर हुँदैन भनेर प्रष्टि गर्नुभएको छ। यो हल्का रमाइलो। सांस्कृतिक संस्थानले पनि गाई जात्राको इनिसिएसन लिनुपर्छ भन्ने कुराको चाहिँ सुरुवाती क्षणको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, जसले हास्य व्यङ्ग्यको हामीले हेर्दाखेरि खबपु चञ्चल मगर चाहिँ साह्रै नै सोझो होला भन्ने लाग्छ नि आम रूपमा हामीले हेर्दाखेरि चाहिँ, तर उहाँ सोझो चाहिँ सोझो तर हँसिया जस्तो भनेको नीतिगत रूपमा पनि उहाँले पोलिसीलाई पनि इन्फ्लुएन्स गर्न सक्ने गरेको मान्छे, सबै विषयहरू उठाउन सक्ने।
एउटा परिचय छुट्याएको छु, म जीएम साहबको आफ्नै भाइ हो। यति भनेपछि बोल्नुहुन्न।
अब लाइट त्यतैपट्टि छ, क्यामेरा उतै फर्किसकेको छ। यस्तो चेलो हुनको लागि त गुरु टिचर पनि त गजबकै हुनुपर्छ होइन। हामी अब शिक्षकतर्फ अहिलेको यो वर्षको अब हट्के विषय पनि हो, शिक्षक आन्दोलनसँगै अरू धेरै चिजहरू पनि छ। त्यो विषयसँगको नजिक हेर्दाखेरि एउटा हटकेक बन्न सक्ने सम्भावित पात्र, गाई जात्रालाई एक्लै पनि बोक्न सक्ने मान्छे सन्तोष थापा।
दादा एक्लै म बोक्ने भने अब
त्यो खबपुरले बोलेपछि त्यो माइक पनि बिटुल्लिएछ।
हेलो, अब म एक्लै बोक्नुहुन्थ्यो, अब यत्रो दाईहरू आइसक्नु भएको छ होइन, अब तपाईँले कहाँ गएर के काम गर्नुहुन्छ होइन, म नत्र बोक्थेँ। म दाईहरूलाई पनि राम्रोसँग हेर्ने यता विचार गर्ने मान्छे भएर चाहिँ मैले अहिले दाईलाई पनि दिइरहेको छु, हजुरलाई पनि दिइरहेको छु। सम्पूर्णलाई नमस्ते। उपस्थित हाम्रो अध्यक्षज्यू, जीएम साहब, अब राजा दाईलाई पनि धेरै धेरै धन्यवाद है दादा। आज दादाले फेरि प्रताप मल्ल कि प्रताप मल्ल भन्या भने गर्नुभएको छ। प्रताप मल्ल जिउँदो भए अलिअलि बक्सिस दिइसक्थे, तर दाइले लोकेसन भन्नुभयो हो, हाम्रो रानी पोखरीबाट अगाडि ठ्याक्कै सांस्कृतिक संस्थान छ। अनि यसपालि म एकदमै खुसी छु, किनभने यो सांस्कृतिक संस्थान चाहिँ सरकारी नीति र के भन्दै हुनुहुन्थ्यो अघि, मैले ठ्याक्कै सम्झिनँ होइन। अनि यो सरकारी संस्थाबाट काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छु म, किन भन्दाखेरि कति प्रोग्राममा गइन्छ क्या, अब यता गइन्छ उता गइन्छ, तर मैले धन्नै राष्ट्रिय गान बिर्सिसकेको छु क्या। आज यहाँ आएर राष्ट्रिय गान गाउँदा ए राष्ट्रिय गान छ त हाम्रो त भने जस्तो भयो क्या। अनि यो सरकारी संस्थानबाट काम गर्दा, सरकारी संस्थाबाट काम गर्दा चाहिँ यो फाइदा हुँदो रहेछ। यो कुराहरू चाहिँ अन्त पनि लागु भए कस्तो राम्रो हुन्थ्यो जस्तो फिल भयो मलाई होइन। मलाई मात्रै फिल भयो हो कि सबैलाई भयो कि त्यो त मलाई थाहा भएन होइन। यत्रो क्यामेराले खिच्दा नि फोकस चिप्ल्यो भने त मरिहाल्यो नि यार।
सबै एउटै सुटको होइन नि त, एउटा एउटा क्यामेरा आफ्नो आफ्नो।
ए हो, म फेरि यो क्यामेरामा त्यस्तो बानी छैन कि, म क्यारेक्टरमा आइहाल्छु है, त्यस्तो छ। अब ए पछाडिको विद्यार्थीलाई नि पिटेर पढाएको बानी होइन, अब एकै ठाउँ त कहाँ बस्न सकिन्छ जस्तो फिल भयो। जे होस्, अब यसपालिको गाई जात्रा अब अघिदेखि डेट सम्झाएको सम्झाइ हुनुहुन्छ दाइहरूले होइन। अब फरक त होइन, मेरो फेरि 23 गतेबाट छैन, एक्लै बोक्न सक्छ यसले भनेर म 23 गते चाहिँ सुरु गर्न सक्दिनँ। हाम्रो पनि 24 गतेदेखि अब 31 गतेसम्मै हो। अब दाइले भने जस्तो 31 गते अन्तिमको चाहिँ हाम्रो फिक्स छैन, घट्न पनि सक्छ बढ्न पनि सक्छ। तर यो सांस्कृतिक संस्थानबाट अब दाइहरूको हाम्रो अग्रज दाइहरूसँग काम गर्न पाइरहेको छु, एकदमै खुसी लाग्छ। दाइहरूको अनुभव र मेरो अनुभव एउटै हो। फेरि दाइहरूले स्टेजमा गर्नुभयो, मैले टिभीमा हेरेको, उति नै हाम्रो अनुभव छ फेरि होइन। तर आज अब यो वर्ष चाहिँ म आफूले नै स्टेजबाटै गर्न पाउँदैछु भन्दाखेरि यो एउटा सपना थियो, कहाँ कुन दुर्गम गाउँबाट टिभीमा हेरेको, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन। तर आज आफै यो स्टेजमा आउँदैछु भन्दा एकदमै खुसी लागेको छु। यो अवसर प्रदान गरिदिनु हुने हाम्रो जीएम साहबलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मेरो अवसर मात्रै होइन, यो जिम्मेवारी पनि हो भन्ने मैले महसुस गरेको छु। त्यही भएर सबैजना टिकट काटेर हेर्न आइदिनु होला। यो ताल हामीले साह्रै दुःख गरेका छौँ। म मास्टरको हिसाबले सबलाई होमवर्क दिइसकेको छु, 24 गते राम्रो होमवर्क गरेर आउनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। धेरै धेरै धन्यवाद।
र अब त्यही क्यामेरा त्यतैपट्टि छ, माइक त्यही नजिकै दिउँ, सजिलो हुन्छ। के हो त?
आज 24 गते अगाडि नै राजु दाईले चाहिँ आफ्नो सबै कुराहरू बोलेर सक्नुपर्ने जिम्मेवारी दिनुभएको रहेछ।
होइन, सबैभन्दा पनि पैसा नपर्ने सित्तैमा त यति छ भने पैसामा कस्तो अस्माउँछन् होला भन्ने पनि छ। तर सरोज चाहिँ राइटिङको एकदम राम्रो मान्छे, राइटिङमा चाहिँ धेरै स्क्रिप्टहरू को राइटिङको पछाडि बसेर लेखेको मान्छे र आफै पर्फर्मर पनि। त्यो राइटर हुनुभन्दा अगाडि फेरि खतरा पर्फर्मर स्ट्यान्डअपको, अब अहिले फेरि राइटर प्लस पर्फर्मर प्लस होइन अलिकति पछाडि खाजासाजा बाँड्ने होइन हौ केटा हो, खाने भन्दैछु म। भनेको त्यो अलराउन्ड एउटा जिम्मेवारीको साथमा अगाडि आउनु भएको छ। सरोज, अब कस्तो लागिरहेको छ, के महसुस भइरहेछ?
पहिलोचोटि गाई जात्रा गर्न अलिकति एक्साइटेड नै छु म सबै साथीहरू जस्तै। अनि अब राजु दाई बोलिरहेको ठाउँमा हामीसँग बोल्ने खासै धेरै कुराहरू हुँदैन, सबैले भनिरहेकै कुराहरू 24 गतेदेखि 31 गतेसम्म जम्मैजना नाचघरमा हेर्न सक्नुहुन्छ। अब हामी सबैजनाले अलिकति नयाँ तरिकाले अब के सकिन्छ त्यो गर्ने कोसिस गर्नेछौँ अनि जम्मैजना आएर हेरिदिनु भयो भने हामीलाई पनि हौसला मिल्छ। धन्यवाद।
झापाली।
आदरणीय अध्यक्षज्यू, जीएम साहब, सबैजना उपस्थित पत्रकार साथीहरूलाई एकदम मेरो के भन्छ त्यसलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो। अनि यो चाहिँ गाई जात्रा मेरो पनि पहिलो पालि हो होइन, सबैजना सिनियर दाईहरूसँग होइन स्टेज सेयर गर्ने मौका पाएको छु, एकदम खुसी लागिरहेछ। योचोटि चाहिँ अब दरबार, नाइट, जिरे खुर्सानी, मेरी बासे सबै एउटै स्टेजमा देखिँदैछ होइन, एकदम रमाइलो हुन्छ भन्ने आशा गरेको छु। हामीसँग अघि दाइले भने जस्तो भिखारी, किसमिस सबै हुँदाखेरि देशमा दलेहरू पनि धेरै छन्, दाइ पनि हुनुहुन्छ होइन। योचोटि एकदम फरक र रमाइलो हुन्छ गाई जात्रा भन्ने आशा छ, सबैजना आउनु होला। 24 गतेदेखि, साउनको 24 गतेदेखि 31 गतेसम्म हामीले भरपुर मनोरञ्जन दिनेछौँ तपाईँहरूलाई। त्यही नै हो, धन्यवाद।
कतिको चुनौती फिल भएको छ? I think उहाँहरूलाई देखेरै हुर्किनु भयो होला, सिक्नु भयो होला, कतिको चुनौती फिल भइरहेको छ अहिलेको पुस्ताहरूलाई सोधौँ न। तेस्रो पुस्ता
तेस्रो पुस्ताको पनि तपाईँले सिधा तोकेर भन्नुहोस्, त्यो अघि नसम्झिने को को हो? यसको जवाब तिनीहरूले दिन्छन्।
सम्झिने। ओके, हिमेशजीबाटै जाओस् न।
हेलो, होइन, धन्यवाद। वास्तवमा के हो भन्दाखेरि योभन्दा अघिल्लो वर्षको गाई जात्रा पनि दाइसँग सहकार्य थियो हाम्रो होइन। त्यो कारणले गर्दाखेरि पनि योभन्दा अघिल्लो चोटि नै म एक्साइटेड थिएँ वास्तवमा। अघिल्लो चोटि चाहिँ मेरो लागि च्यालेन्ज थियो वास्तवमा। यो पालि त मैले दाइहरूको अब एकचोटि काम गरेको हिसाबले अब यो चोटि पनि काम गर्न सहज होला जस्तो महसुस भइरहेछ।
त्यो र फेरि हामी क्यामेरा अफमा दाईहरूलाई
अब अर्को कसले होइन, खबाबुले त सम्झाएको थियो, अर्को कसले नसम्झेको?
होइन, मैले सम्झेको थिएन, दाईहरूलाई हामी क्यामेरा अफमा ढोक गरिरहेको हुन्छौँ होइन दाई, हामी मजाले ढोक गर्छौँ, दाईहरूलाई रेस्पेक्ट गर्छौँ। यो माइकमै भन्नुपर्छ भन्ने थिएन, हाम्रो अग्रज कलाकारहरूलाई।
बर्थडे बोयलाई दिउँ न, अझै कम भएको छ जस्तो लागिरहेछ अघि बोल्नलाई।
कसलाई?
बर्थडे बोय बोल्न खोजिराख्नु भएको छ।
उहाँलाई अहिले दिन हालौँ, त्यसपछि अर्को प्रश्न सुन्न पाइँदैन फेरि।
सो अर्को प्रश्न, अब अडियन्सहरूलाई जानकारी त गरायौँ होइन, गइरहेको छ नि कमेडीको यो रफ्तारले।
प्रश्नको लागि धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो। सबैले यही भन्छ नि अप्ठ्यारो परेपछि, तर यो अप्ठ्यारो परेर भने होइन मैले, दुई अर्थी हुनु त धेरै राम्रो कुरा हो। अहिले सिधा सिधै हुन्छ त, अनि कमसेकम दुई अर्थी भयो भने त नबुझ्नु पर्नेले बुझ्दैन नि त। अलि जसको दिमाग बाङ्गो छ त्यसले बुझ्छ होइन, अहिले त सिधा सिधै गइरहेको हुन्छ। तर हामीले गत वर्ष पनि छाडापन र अमर्यादित कुराहरूलाई गत वर्ष पनि हामीले रोकेकै थियौँ। यो वर्ष त्योभन्दा बढी हामी चाहिँ अझ शुद्ध क्लिन बनाउने कोसिस गर्छौँ। यति धेरै जस्तो 2 घन्टा 2.5 घन्टा त एक्लै पनि पर्फर्म गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ, तर त्यो 2-2.5 घन्टाको बिचमा 15 जना मान्छे किन खटिरहेको छ भने छाडा नबोलिकन, असाध्यै अभद्र नबोलिकन हामीले हास्य व्यङ्ग्यको त्यो रस निर्माण गर्नको लागि त यति ठुलो टिम परिचालन भइरहेको छ। त्यसले गर्दाखेरि फेरि पनि तपाईँको प्रश्नको लागि धन्यवाद। एकदम गुड प्रश्न, यो प्रश्न हामीलाई चाहिएकै प्रश्न पनि थियो, कसै न कसैले सोधिदिनु भयो, राम्रो भयो।
अब मेरो प्रश्न चाहिँ जीएम साहबलाई पनि अनि सँगै यो टिमलाई, गत वर्षको गाई जात्रा निकै सफल भयो, त्यो हामीले पनि हेऱ्यौँ। यसपालि केही पात्र थपिनु भएको छ, तर केही पात्र पनि घट्नु भएको छ। अब जीएम साहबले यसको जवाफ दिनु होला। जस्तो अब यो हामीले देखिरहेको धुर्म सुन्तलीदेखि उहाँहरूको टिम किन घट्यो र नयाँ टिम किन बढ्यो, यसलाई थोरै भनिदिनु। अनि अर्को एउटा प्रश्न, भर्खरै यहाँ अब जस्तो नयाँ पुस्ताहरू धेरै हुनुहुन्छ, ठ्याक्कै यो दुआर्थी शब्दको कुरा अलि बढी जोडिएको छ। नाचघरले यसलाई रोक्नका लागि जस्तो अब पहिला उहाँ स्क्रिप्ट हेरेर मात्रै यो चाहिँ प्रदर्शन हुन्छ कि गाई जात्रा, या त्यहाँ सिधै प्रदर्शन हुन्छ, के छ यो पनि भनिदिनु होला।
धन्यवाद। वास्तवमा यसको पृष्ठभूमितिर लैजान्छ यो प्रश्नले। प्रश्नको लागि धन्यवाद हजुरलाई। यो एउटा अघि पनि हाम्रो राजाराजेन्द्र सरले भनिसक्नु भएको छ, हरेक चाहिँ चुनौतीहरू हुन्छन् हरेक क्रियाकलापहरू शुभारम्भ गर्दाखेरि। पोहोर सालबाट हामीले सुरुवात गऱ्यौँ, त्यो पनि नेपाल सरकारको आधिकारिक निकायबाट यसलाई शुभारम्भ गर्न आफैमा चुनौतीपूर्ण थियो। त्यसमा सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू, नेपाल सरकारको तर्फबाट पनि सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण कलाकारहरू र सांस्कृतिक संस्थानको सम्पूर्ण परिवारको नै ऐक्यबद्धता भएर हामी सफल भयौँ। यसर्थ शुभारम्भ गर्दाखेरि सम्पूर्ण जसरी चाहिँ हरेक विधाहरू छन्, यो संस्कृतिभित्रको सृजनशील कला जति बुझ्न खोज्यो उति नै क्लिष्ट छ, जति बुझ्दै गयो उति बुझेको जस्तो पनि लाग्ने, जति बुझ्दै गयो उति नबुझेको जस्तो पनि लाग्ने। यो अलौकिक क्षमता र शक्ति प्रदर्शन गर्नुपर्ने जुन एउटा सजीव कला छ, यसलाई चाहिँ शिरोधार्य गरेर यसलाई सही ढङ्गले समाजमा सम्प्रेषण गर्नु आफैमा एउटा चुनौती छ। यसर्थ पनि यसलाई अलिकति गरिमामय बनाउनुपर्छ, यसको चाहिँ भ्यालु जुन चाहिँ महत्त्व छ यसलाई अझै उच्च स्तरको बनाउनुपर्छ भन्ने उद्देश्यका साथ पोहोर साल मैले नेपालको परिवेशमा मैले चाहिँ जाने बुझेको हिसाबले सम्पूर्ण आदरणीय दिग्गज हास्य क्षेत्रका धरोहरदेखि लिएर नयाँ पुस्ताका सम्पूर्णलाई चाहिँ समेट्ने कोसिस गरेको थिएँ र सो अनुरूपको गत साल चाहिँ चुनिनुभएका सम्पूर्ण आदरणीय राष्ट्रिय धरोहरहरू, सम्पूर्ण कलाकारज्यूहरूलाई एकचोटि फेरि यहीँबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस पटक चाहिँ उहाँहरू हाम्रो चाहिँ सम्पूर्णलाई हामीले सबभन्दा सुरुको यसपटकको गाई जात्राको छलफलमा गत साल आबद्ध हुनुभएका सम्पूर्ण कलाकारहरूको पहिलो बैठक हामीले छलफल गरेका छौँ। त्यस बैठक अनुसार थुप्रैका जति चाहिँ आज देख्नु भएको छैन, यो वर्ष छुट्नु भएको छ, उहाँहरूको आफ्नै कारणले गर्दाखेरि उहाँहरू अन्य चाहिँ अन्तर्राष्ट्रिय हिसाबका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा उहाँहरू सम्बद्ध हुने त्यो खालको भएको कारणले गर्दाखेरि उहाँहरूकै कारणले हामीले यस वर्ष चाहेर नि उहाँहरूसँग सहकार्य गर्न सकेनौँ। आगामी दिनहरूमा, आगामी यात्राहरूमा पक्कै पनि यो एउटा सजीव कला क्षेत्र भनेको एकदमै अघि पनि मैले भनिसकेँ, सानो क्षेत्र छ, यसमा बढी भावनात्मक कुराहरू बढी सञ्चालन हुने गर्दछ। हाम्रो चाहिँ सांस्कृतिक भावना झन् यति चाहिँ मजबुत छ, कसैले चाहेर पनि टुटाउन फुटाउन सक्दैन। यसर्थ हामी सदा सम्पूर्ण यहाँ आबद्ध, यो साल आबद्ध मात्रै होइन, अरू जति पनि हुनुहुन्छ आदरणीय दिग्गज व्यक्तित्वदेखि अनुज सम्पूर्णलाई हामीले एउटै सूत्रमा बाँधेर एउटा नेपाल सरकारको यो कसैसँग फेरि प्रतिस्पर्धात्मक हिसाबले पनि होइन, एउटा सांस्कृतिक पर्वलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ। अघि पनि मैले भनिसकेँ, केही कुराहरू, धेरै कुराहरू मैले त्यो प्रेस विज्ञप्तिमा पनि समेट्ने कोसिस गरेको छु। त्यसलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु आदरणीय पत्रकार साथीहरूलाई, त्यसलाई गम्भीरतापूर्वक एकचोटि अध्ययन गरिदिनु होला, सोही अनुरूपको सूचना सम्प्रेषण गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यसर्थ हामी कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ, यो सबैको साझा रूपमा अपनत्व गर्नुपर्ने कुरा भएको कारणले त्यसमा पनि नेपाल सरकारको निकायले कसैलाई काखा पाखा गर्दैन। हामी गणतान्त्रिक पद्धतिमा छौँ, लोकतान्त्रिक पद्धतिमा छौँ। यसको मूल मर्मलाई चाहिँ सिरोपर गर्दै एकता अनि सामूहिकता साझा रूपमा नै अगाडि बढ्ने गर्दछौँ। यसर्थ यही रूपमा हजुरहरूले बुझिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सकिन्छ कि केही भन्न सकिन्छ कि भन्ने कुरा छ। गरिराखेको क्यारेक्टर चाहिँ हुनसक्छ, अब टेलिभिजनकै क्यारेक्टर चाहिँ बिल्कुल नयाँ नयाँ बनाउने भन्ने त नहुन सक्छ, किनभने हेर्ने आउने मान्छेहरूले पनि हामीलाई त्यही रूपमा हेर्न चाहिरहनु भएको हुन्छ। नयाँ क्यारेक्टर चाहिँ प्राय टिभीमा पहिला देखाएर अनि यता सोहरूमा गर्दाखेरि अलिकति चल्ने हुन्छ। अब सोमै नयाँ क्यारेक्टर देखायो भने चल्छ कि चल्दैन भन्ने हामीमा दुविधा हुन्छ। त्यस अर्थमा क्यारेक्टर हामीले एक दुईचोटि अगाडि गरिसकेकै भनौँ न, मेरो माइकल भयो, उहाँको घरपेटी भयो, या अन्य क्यारेक्टरहरू जुन हामीले आफ्नो लाइफमा पहिला गरिसकेको छौँ त्यसमै प्रस्तुति दिने, तर कन्टेन्टमा चाहिँ त्यसको शैलीमा चाहिँ नयाँ तरिका ल्याउने भन्ने चाहिँ हाम्रो सोच हुन्छ। अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तै हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी घरमा कसरी बोल्नुहुन्छ अनि स्टेजमा कसरी बोल्नुहुन्छ, ती दुईवटा फरक फरक कुरा भयो नि। हो त्यस्तै नै हाम्रो पनि क्यारेक्टरको स्पिचको तरिका चाहिँ नयाँ हुनसक्छ, उसले आफ्नो कुरा अभिव्यक्ति गर्ने शैली या क्षेत्र चाहिँ नयाँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ होइन, डेफिनेटली त्यो नयाँ नै हुनेछ। मैले चाहिँ मेरो तर्फको एन्सर दिएँ। धन्यवाद।
र स्टेजमा गर्दाखेरि चाहिँ आफ्नो सबैभन्दा कम्फर्टको क्यारेक्टर गरियो भने राम्रो हुन्छ, किनभने त्यो प्रत्यक्ष त्यसमा रिटेकहरू हुँदैन, अर्को कुनै चाहिँ पोस्ट प्रोडक्सनको सम्भावना हुँदैन। त्यसले गर्दा अपेक्षा दर्शकको पनि सबैभन्दा कम्फर्टको क्यारेक्टर नै गर्यो भने त्यसले अपेक्षा मिट गर्न सजिलो हुन्छ।
एक्सपेरिमेन्ट गर्न अलिकति कन्टेन्ट एक्सपेरिमेन्ट, प्रेजेन्टेसन एक्सपेरिमेन्ट, त्यसको चाहिँ स्टोरी टेलिङको चाहिँ एक्सपेरिमेन्ट चाहिँ फरक हुनै पर्यो। तर क्यारेक्टर चाहिँ सकेसम्म सबैभन्दा स्थापित क्यारेक्टर नै यो इतिहासदेखि अहिलेसम्म हरिदाई मदन दाईहरूले गर्दादेखि नै अहिलेसम्मको पनि हाम्रो अनुभवले चाहिँ त्यही भन्छ। अब योभन्दा थप केही एक्सपेरिमेन्ट गर्छौँ नि त पर्छ भने कोही मान्छे बोलेको कारणले कुनै कमेडियनले समस्या भोगिरहेको छ भन्ने न्यारेटिभको पछाडिको कारणहरू के छ भनेर खोज्ने हो भने सायद मलाई लाग्दैन कि हामी यहाँ जति बोल्छौँ भन्ने छौँ, जति हाम्रो इथिक्सभित्र हाम्रो नैतिकता र हाम्रो आचार संहितालाई मध्यनजर गर्दै हामी जुन हदमा चाहिँ कलात्मक बनाउने कोसिस गर्छौँ, पर्सनल्ली त्योभन्दा अझ धेरै बोल्न सकिन्छ, अझ धेरै बोलेका मान्छेहरू छन् भन्ने कुरा हामीलाई थाहा छ यति कुराहरू चाहिँ। त्यसले गर्दा त्यो कुरा चाहिँ अहिलेको खास चुनौती नै होइन, किनभने हामीसित पोइटिक लाइसेन्स भन्छ साहित्यमा, कलामा, हामीले पञ्चलाई कलात्मक बनाउनुपर्छ। त्यो कलाले तपाईँको कुनै पनि अभिव्यक्तिलाई कलाले छोप्न सकियो अथवा कलाले त्यसलाई सिँगार्न सकियो भने त्यो कुरामा कुनै पनि चुनौती हुन्छ भन्ने लाग्दैन।
ल बाई बाई।